नमस्कार साथीहरू, आज म काठमाडौँको सुन्धाराको धरहरा चढ्न र घुम्न आएको छु। म तपाईहरूलाई नै घुमाउने छु। हेर्नुहोस् त धरहरा कस्तो सुन्दर र रमाइलो पनि रहेछ। आज म तपाईहरूलाई धरहरामा कसरी जाने पनि सिकाउने छु। पहिलो पटक जाँदै हुनुहुन्छ भने तपाईहरूले धरहराको वेबसाइटमा गएर तपाईहरूले फर्म भर्नु पर्नेछ। फर्म भरेपछि त्यहाँ कति बेला आउने हो, कतिवटा टिकट लिने हो भन्नुपर्छ। धरहरा आउने दिनमा नागरिकता वा आइडी कार्ड बोक्नुपर्छ। अब हेर्नुहोस् त यहाँ धरहरा अब हामी चढ्न लागेको छौँ। यहाँ हेर्नुहोस् त यहाँ कस्तो सुन्दर फाउन्टेनहरू पनि छन् अनि पछि साइडमा कति धेरै भवनहरू पनि छन्।
कहाँ हिँडेको तिमी?
अब म धरहरा चढ्न लागेको छु। हेर्नुहोस् त यहाँ धरहरामा टिभी रहेछ। अब हामी यो चढ्न लागेका छौँ।
त्यो भर्याङबाट यता
यहाँनिर चाहिँ लामो सिँढी रहेको छ। सिँढीको तलपट्टि मार्बल राखेको छ। हरेक तलामा एउटा प्वाल हुँदो रहेछ जहाँबाट हामीले बाहिर हेर्न सक्ने रहेछौँ। प्वालको दृश्य चाहिँ धेरै राम्रो हुने रहेछ। अब हामी माथि गइरहेको छौँ। यो धरहरामा चाहिँ 20वटा तला हुने रहेछन्। मान्छेहरूले 9वटा तला हुन्छन् भन्थे, तर 20वटा हुने रहेछन्। यो झ्यालबाट हेर्नुहोस् त कस्तो राम्रो दृश्य देखेको। त्यहाँ माथि बादल देखिया अनि भवनहरू देखिया छन्। यहाँ चाहिँ बाबाले के के हो भनेर वर्णन गर्दै भइसकेको छ। म पनि यो दृश्य हेरेर चकित पर्दैछु। त्यहाँ पर परको भवनहरू पनि देखिया छन्। अब अरूको झ्यालमा आइपुग्यौँ। यो चाहिँ अर्को तलामा थियो। यहाँबाट टुँडिखेल देखिया छ, उता पर एयरपोर्ट नि देखिया थियो। यहाँबाट म हेरेर फेरि चकित पर्दैछु। तल अझै धेरै भवनहरू देखिया छन्। यो चाहिँ अझै माथिकोमा रहेछ। त्यहाँ दशरथ रङ्गशाला नि देखेको थियो।
यता हेर।
अब हामी अर्को ठाउँमा जान लागेको छौँ। अब भर्याङ उक्लिँदै गरेछौँ।
19औँ तलामा आइपुगेँ है। अब चाहिँ आउन लाग्यो।
अब
कुन तलामा आयो?
हामी खेल्दै खेल्दै यहाँ 19औँ तलामा आइपुगेका छौँ। अब हामी 20औँ तला सबसे माथिमा आइपुगेका छौँ। ए कस्तो राम्रो थियो यहाँको भ्यू। अब हामी तपाईँलाई भ्यू देखाउनेछौँ। यहाँबाट टुँडिखेल देखिया छ। ऊ पर डाँडामा एयरपोर्ट पनि देखिएको छ। यहाँ कति धेरै घर र भवनहरू छन् रहेछन्। यहाँ त 10 मिनटभन्दा बढी बस्न नपाइने रहेछ, तर हामी छिटो छिटो सबै भिडियो गर्न लागेको छौँ। त्यहाँ अघि दशरथ रङ्गशाला पनि देखिएको थियो। तल कति धेरै भवनहरू। यहाँ त हामीले अघि नै ठुल्ठुला भवन देखेका थियौँ। त्यहाँ त काठमाडौँ प्लाजा पनि रहेछ। त्यसको नजिकै काठमाडौँ मल पनि रहेको छ। हेर्नुहोस् त कस्तो राम्रो दृश्य छ। किर्तिपुर डाँडा, ललितपुर, भक्तपुर सब देखिने रहेछ यहाँबाट। त्यहाँ अघि नै कस्तो गोलो भवन पनि रहेछ। कस्तो राम्रो दृश्य हेर्नुहोस् त। यहाँबाट चौदह पनि देखिने। मामु पनि यो दृश्य हेरेर चकित रहेर भिडियो बनाउँदै होइसिन्छ। हेर्नुहोस् त कस्तो राम्रो दृश्य देखेको। यहाँबाट चन्द्रगिरी डाँडा पनि देखिने रहेछ। थानकोटतिर पनि देखिने रहेछ। यहाँ 10 मिनट मात्रै बस्न पाइने भएर हामीले थोरो मात्रै भिडियो खिच्यौँ। यहाँ त धेरैजना मान्छेहरूको भिड रहेछ। यहाँ त बुढादेखि सानाका सबै मान्छेहरू रहेछन्। ऊ त्यहाँ माथि स्कुलको माथिपट्टि टेनिस बल कोर्ट पनि रहेछ। मामु यहाँ चकित पर्दै फेरि फोटो खिच्न लागिसकेको छ। यहाँ त कति धेरै भिड थियो, मान्छेले धकाले त थिएन। ऊ बाबा पनि त्यहाँ चकित बसेर बसिसकेको छ।
र पुरानो धरहरा।
अब हामी पुरानो धरहरा हेर्न गइरहेका छौँ। यस्तो रहेछ पुरानो धरहरा त।
मैले त कल्पना पनि गरेको थिएन। कस्तो घुमाउरो रहेछ, झ्यालहरू पनि कस्तो सानो रहेछ। यो त कसरी भत्क्या होला, मैले कल्पनै गर्न सकेको छैन। यो त भूकम्पको बेला भत्केको रे, वैशाख 12 गते 2072 सालको। यो त 9 वर्ष अगाडि भत्केको, अहिलेसम्म हटाएकै रहेनछ। यसले ठुलै इतिहास गरेछ। यहाँनिर हाम्रो एउटा फाउन्टेन पनि रहेछ। यहाँ हाम्रो मुनि त यहाँ कति ठुलो पार्किङ पनि रहेछ। त्यो धरहरा त भीमसेन थापाले बनाएका रहेछन्। यो नयाँ धरहरा चाहिँ चौथो धरहरा रहेको छ। तेस्रो धरहरा चाहिँ दुई ठाउँमा भाँचिएर परको बिल्डिङमा गएछ। ऊ त्यहाँ अझै धेरै फाउन्टेन छ। उसको पछाडि चाहिँ एउटा सुनधारा भन्ने ठाउँको सुनको धारा रहेछ। अहिले चाहिँ पानी चलेको छैन। यहाँ त यस्तो राम्रो ठाउँ पनि रहेछ, बस्ने ठाउँ पनि छ। यो ठाउँ त कस्तो ऐतिहासिक र सुन्दर रहेछ। तपाईँहरू पनि आउनुहोस् है। बाई।